Hello students, welcome back to my YouTube channel. आजको यस भिडियोमा मैले तपाईहरुको लागि NEB class 12 computer science और कम्प्युटर कमर्समा सोधिने एमसीक्यूजहरु चाहिँ च्याप्टर वाइज लिएर आएको छु। अब हाम्रो के छ भने हाम्रो कम्प्युटर साइन्स और कम्प्युटर कमर्स भन्ने सब्जेक्टमा के हुन्छ भने हाम्रो 9 मार्क्सको एमसीक्यू सोध्ने गरेको छ। च्याप्टर वाइज हाम्रो चाहिँ कति मार्क्सदेखि सोध्छ हैन, के के क्वेसनहरु इम्पोर्टेन्ट छन् र तिनीहरुको एन्सर के हो त्यो सहित चाहिँ मैले यो भिडियो बनाएको छु तपाईहरुको लागि। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यो भिडियो हेर्दै गर्दा तपाईले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुभयो भने तपाईको 9 मार्क्स एकदम कन्फर्म हुनेछ, किनभने मैले यो सबै क्वेसनहरु चाहिँ डिफ्रेन्ट सोर्सबाट कलेक्सन गरेर अनि तपाईको चाहिँ डिफ्रेन्ट इयरको चाहिँ क्वेसनहरुलाई चाहिँ कलेक्सन गरेर यो भिडियो चाहिँ मैले तपाईहरुको लागि बनाएको छु। त्यही भएर चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। 9 मार्क्स योबाट फिक्स आउँछ। तपाईले यतिसम्म हेर्नुभयो भने तपाईको ग्यारेन्टी 9 मार्क्स फिक्स आउँछ है। ल अब चाहिँ हामीहरू च्याप्टर 1 जुन चाहिँ रहेको छ डाटाबेस म्यानेजमेन्ट सिस्टम DBMS भन्ने च्याप्टर, यो च्याप्टरदेखि चाहिँ 3 मार्क्सको सोध्ने गरेको छ। यद्यपि यो 3 मार्क्सकै सोध्छ भन्ने फिक्स हुँदैन है। फेरि कुनै इयर के गरेको हुन्छ 2 मार्क्सको सोधेको हुन्छ भने कुनै इयर चाहिँ 3 मार्क्सको सोधेको हुन्छ है। ल तर चाहिँ योबाट चाहिँ हाम्रो 3 मार्क्सको आउँछ भनेर बुझ्ने है हामीहरूले। ल अब चाहिँ हामीहरू हाम्रो फर्स्ट क्वेसनतर्फ। फर्स्ट क्वेसनमा के भनेको छ भने which one of the followings given statement correct. अब तल दिएको स्टेटमेन्ट मध्ये कुन स्टेटमेन्ट करेक्ट हो त्यो चाहिँ हामीहरूलाई सिलेक्ट गर भन्छ है। ल अब चाहिँ हामीहरू फर्स्टमा के भनेको छ, जस्तै ए अप्सनमा के भनेको छ select star from ENP where copy ID equals to 103 है। अब यो फर्स्ट अप्सन चाहिँ सही छ कि गलत छ भनेर हामीहरूलाई थाहा पाउनुको लागि सबभन्दा पहिले हामीले चाहिँ एसक्यूएल सिलेक्ट स्टेटमेन्टको बेसिक सिन्टेक्स चाहिँ थाहा पाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ हामीहरू के गर्न सक्छौँ, छुट्याउन सक्छौँ कि कुन सही छ कुन गलत छ भनेर है। ल म सिन्टेक्स तपाईँहरूलाई बताउने छु। सिन्टेक्समा के हुन्छ भने फर्स्टमा जस्तै सिलेक्ट भन्ने हुन्छ हैन, सिन्टेक्स भनेर लेखौँ पहिले। सिन्टेक्स जस्तै के हुन्छ भने सिन्टेक्समा हाम्रो सिलेक्ट भन्ने हुन्छ फर्स्टमा, सिलेक्ट लेखेर त्यसपछि यहाँ के हुन्छ भने कलम नेम हुन्छ कि कलम नेम। अब कलम नेम जति पनि हुन सक्छन् हाम्रो कलम नेम, त्यसपछि गएर के हुन्छ फ्रम भन्ने वर्ड हुन्छ, त्यसपछि फ्रम, त्यसपछि टेबल नेम हुन्छ, यहाँनिर टेबल नेम लेख्नुपर्छ। त्यसपछि गएर हाम्रो के हुन्छ वेयर, वेयर पछि यहाँ चाहिँ के हुन्छ हाम्रो कन्डिसन टेस्ट हुन्छ है। वेयर पछि यहाँ हाम्रो के हुन्छ कन्डिसन टेस्ट हुन्छ है। यस्तो हुन्छ हाम्रो यसको सिन्टेक्स हेर है। के भनेको छ सिलेक्ट, त्यसपछि कलम नेम, त्यसपछि फ्रम टेबल नेम लेख्ने, त्यसपछि वेयर लेख्ने, त्यसपछि यहाँ चाहिँ कुनै एउटा कन्डिसन टेस्ट गर्ने भन्छ है। अब हामीले के हेर्ने भने यहाँ चाहिँ अब कुन म्याच भएको छ हेर है। जस्तै फर्स्टमा सिलेक्ट, सबैमा सिलेक्ट छ हैन, त्यसपछि के हुन्छ कलम नेम भन्छ। अब यो कलम नेमनिर हामीहरू के पनि गर्न सक्छौँ भने यो कलम नेम भनेको हामीलाई यदि स्पेसिफाइड कुनै कलम चाहिँ सिलेक्ट गर्नु छ भने हामीले यहाँ कलम नेम लेख्नुपर्छ। जस्तै मानौ हाम्रो यो के छ टेबल हुन्छ, टेबलमा चाहिँ नेम हुन्छ, त्यसै गरेर यहाँ चाहिँ रोल नम्बर हुन्छ हैन, त्यसै गरेर डिफ्रेन्ट के हुन्छन् जस्तै कन्ट्याक्ट नम्बर हुन्छ, कन्ट्याक्ट भन्ने कलमहरू हुन्छन्। यो भनेको हाम्रो रोल नम्बर, नेम, कन्ट्याक्ट भनेको के हो त हाम्रो कलम नेम हुन्। अब यो हामी कलम नेम पनि लेख्न सक्छौँ यहाँनिर। अब जस्तै रोल नम्बर, नेम, कन्ट्याक्ट मध्ये कुनै एउटा लेख्न सक्छौँ, अथवा मलाई के गर्नु छ यो तिनवटै सिलेक्ट गर्नु छ भने त्यति बेला मैले के गर्छु यो कलम नेम नलेखिकन म सिधै के गर्छु यहाँनिर स्टार लेखिदिन्छु क्या। सिलेक्ट स्टार लेख्यो भने अब यो तिनवटै कलमलाई एकैचोटि के गर्छ यसले सिलेक्ट गर्छ कि। त हामीहरू यहाँ कलम नेम पनि लेख्न सक्छौँ, रोल नम्बर अथवा नेम अथवा कन्ट्याक्ट, अथवा हामी चाहिँ स्टार लेखिदियो भने अब स्टारले यसले के बुझाउँछ भने एस्ट्रिक भन्छन् हैन, एस्ट्रिकले के बुझाउँछ भने यो सबै कलमलाई 1 2 3 कलमलाई के गर्ने सिलेक्ट गर्ने भनेर बुझ्छ कि। ल अब हेर सिलेक्ट स्टार हेर है, यो म्याच भएको छ एउटा, हेर सिलेक्ट स्टार म्याच भयो। त्यसपछि फ्रम भनेको चाहिँ हाम्रो फ्रम सिन्टेक्समा छ। त्यसपछि ENP भनेको हाम्रो के हो त टेबलको नेम हो कि, टेबल नेम के छ हाम्रो ENP, यो पनि म्याच भएको छ। त्यसपछि वेयर पनि छ। त्यसपछि अब यहाँ चाहिँ कन्डिसन टेस्ट, अब कन्डिसन टेस्टमा जहाँ चाहिँ कपी आइडी इक्वल्स टु 103, अब यो चाहिँ के हो कन्डिसन टेस्ट गरेको छ कि कपी आइडी जहाँ चाहिँ 103 छ, जसको चाहिँ कपी आइडी के छ 103 छ, त्यसलाई चाहिँ सिलेक्ट गर भन्छ है यसले। त हाम्रो यो के छ कन्डिसन टेस्ट पनि छ, त्यसै गरी वेयर पनि छ, त्यसै गरी टेबल नेम पनि छ, त्यसै गरी फ्रम पनि छ, त्यसै गरी यहाँ चाहिँ हाम्रो कलम नेमको ठाउँनिर कलम नेम लेख्दा पनि भयो, अथवा जम्मैलाई सिलेक्ट गर्नु छ भने स्टार लेख्नुपर्छ अथवा एस्ट्रिक लेख्नुपर्छ। त्यो चाहिँ मैले यहाँ पनि लेखेको छ। त अब सिलेक्ट पनि छ भने यो सबै के हुँदैछ म्याच हुँदैछ। अब तल गएर यो पनि हेरौँ हामी अर्को अप्सनहरू, जस्तै यहाँ सिलेक्ट हुन्छ, सिलेक्ट पछि कलम नेम हो नि, कलम नेम त छै छैन, सिधै फ्रम छ, त यो के भयो सिधै रङ बालियो है। त्यसै गरेर अब हाम्रो के छ सिलेक्ट, त्यसपछि हामीले के भनेको थियो यहाँ एउटा कलम नेम लेख्ने भनेको थिएँ, तर यो कलम नेम त छ, जस्तै कपी आइडी भनेको कलम नेमैमा हो है, यो कपी आइडी भनेको कलम नेम नै हो। त्यसपछि के हो, के हुने हो यहाँ, त्यसपछि त फ्रम हुने हो हैन, फ्रम हुने हो, तर यहाँ चाहिँ के छ, फ्रम छैन, त यो पनि रङ भइहाल्यो हैन। त्यसै गरी अब सिलेक्ट, त्यसै गरी यहाँ कलम नेम आएको छ कपी आइडी, त्यसपछि हाम्रो के हो, फ्रम हो, कलम नेम पछि के भनेको थियो, फ्रम भनेको थियो, तर यहाँ चाहिँ फ्रम छैन, त यो पनि के भइहाल्यो, रङ भइहाल्यो। त हाम्रो यहाँ चाहिँ करेक्ट एन्सर के हुन्छ, फर्स्ट अप्सन हाम्रो के हुन्छ, करेक्ट एन्सर हुन्छ है। ल अब यसलाई मैले किन बुझाएँ भने यो सिन्टेक्स, किनभने यो सिन्टेक्स तपाईहरुले बुझ्यो भने तपाईहरु भोलिको दिन गएर हैन यदि चाहिँ तपाईहरु डाटाबेसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यहाँ पनि यो धेरै काम लाग्छ। अनि यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ है, यो सिन्टेक्सबाट चाहिँ फिक्स क्वेसन सोध्छ, त्यही भएर मैले चाहिँ यो सिन्टेक्स सहित चाहिँ तपाईलाई यो क्वेसन चाहिँ राम्रोसँग बुझाइदिएको छु। अब इक्जाममा चाहिँ यो मिस्टेक कतै पनि नगर्नु होला है। यस्तो क्वेसन आयो भने मैले भनिदिएँ फर्स्टमा सिलेक्ट लेख्ने, त्यसपछि कलम नेम लेख्ने अथवा स्टार एस्ट्रिक हुनु पर्यो र त्यसपछि फ्रम हुनु पर्यो, त्यसै गरी टेबल नेम हुनु पर्यो, त्यसपछि वेयर, त्यसपछि कन्डिसन टेस्ट। कन्डिसन टेस्ट भनेको कपी आइडी इक्वल्स टु 103 अथवा यहाँनिर के हुनसक्छ, age is greater than 18 यस्तो पनि हुनसक्छ। यो पनि के एउटा कन्डिसन टेस्ट हो हैन। यस्तै कुनै पनि एउटा कन्डिसन टेस्ट हुनु पर्यो लास्टमा है। यसरी चाहिँ हामीहरू पत्ता लगाउन सक्छौँ कुन सिलेक्ट एसक्यूएल स्टेटमेन्ट सही हो कुन गलत हो भनेर है। ल बुझ्यो हैन। ल यसमा फर्स्ट क्वेसनमा यति नै हो है। ल अब हामीहरू जाउँ सेकेन्ड क्वेसनमा। सेकेन्ड क्वेसनमा के भनेको छ भने which database system normally offers better performance for geographically dispersed users. अब यो सेकेन्ड क्वेसनले के भन्छ भने कुन डाटाबेस सिस्टम चाहिँ नर्मल्ली के हुन्छ बेटर पर्फर्मेन्स दिन्छ जियोग्राफिकली डिस्पर्स्ड युजर्सको केसमा। यसको मिनिङ के हो भने जस्तै हाम्रो के छन् युजर के छन् डिफ्रेन्ट डिफ्रेन्ट जियोग्राफिकल लोकेसनमा के छन् छरिएर बसेका छन्, डिस्पर्स्ड भनेको छरिएर बसेका छन् भने त्यस्तो केसमा चाहिँ कुन डाटाबेस सिस्टमले चाहिँ एउटा बेटर पर्फर्मेन्स दिन्छ त, त्यो भनेको के हो त हाम्रो डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम। किनकि डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम भनेको त्यस्तो डाटाबेस सिस्टम हो जसमा चाहिँ के हुन्छन् हाम्रो युजरहरू के हुन्छन् जियोग्राफिकली डिफ्रेन्ट लोकेसनमा के भएका हुन्छन् डिस्पर्स्ड भएर बसेका हुन्छन्, लोकेटेड भएर बसेका हुन्छन्। त्यही भएर यसमा चाहिँ हाम्रो एन्सर के हुन्छ हाम्रो बी भन्ने एन्सर हुन्छ है। बुझ्यो होइन? के भने कुन डाटाबेस सिस्टम चाहिँ हाम्रो के हुन्छ बेटर पर्फर्मेन्स दिन्छ जियोग्राफिकली डिस्पर्स्ड युजर्सको केसमा, त्यो भनेको हाम्रो डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम भयो है। ल अब चाहिँ हामीहरू थर्ड क्वेसनतर्फ। थर्ड क्वेसनमा के भनेको छ भने which of the following is DML statement, data manipulation language को स्टेटमेन्ट कुन हो भनेर हामीलाई सोधेको छ है। अब हाम्रो यहाँ के हुन्छ भने यसमा एन्सर हाम्रो यसको एन्सर हुन्छ सिलेक्ट है। किनभने हाम्रो DML स्टेटमेन्टहरू हुन्छन्, DML स्टेटमेन्टमा कुन कुन पर्छन् भने हाम्रो वानमा जस्तै हाम्रो सिलेक्ट, त्यसै गरी सेकेन्डमा हाम्रो इन्सर्ट हैन, त्यसै गरी थर्डमा हाम्रो अपडेट र फोर्थमा के पर्छ हाम्रो डिलिट स्टेटमेन्ट। यो चारवटा स्टेटमेन्ट के भित्र पर्छन् DML भित्र पर्छन् भने जुन हाम्रो यहाँ के दिएको छ क्रिएट हैन, त्यसै गरी क्रिएट भ्यू अल्टर अथवा ड्रप हैन, यो दिएको छ भने यिनीहरू भनेको के हो त DDL statement हुन् के, डाटा डेफिनेसन ल्याङ्ग्वेज भन्ने एउटा के छ स्टेटमेन्ट छ। त्यसका टाइप भनेका क्रिएट, क्रिएट भ्यू अल्टर, त्यसै गरी ड्रप, यिनीहरू भनेका DDL statement भए। तर सिलेक्ट के भित्र पर्छ हाम्रो DML statement भित्र पर्छ है। ल अब चाहिँ हामीहरू क्वेसन फोरतर्फ। क्वेसन फोरमा के भनेको छ भने which function is used to connect to MySQL database. अब यो तल चारवटा अप्सन दिएको छ, यो अप्सन मध्ये हाम्रो चाहिँ कुन करेक्ट फङ्सन हो जसले चाहिँ के गर्छ MySQL डाटाबेससँग कनेक्ट गर्न युज गरिन्छ भनेको छ है। कुन फङ्सन चाहिँ हाम्रो MySQL डाटाबेससँग कनेक्ट गर्न युज गरिन्छ भनेको छ है। अब यसको एन्सर हो हाम्रो MySQL connect भन्ने हाम्रो के हो यसको एन्सर हो है। यसले के गर्छ भने यो एउटा के हो त PHP function हो जसले चाहिँ के गर्छ हाम्रो PHP कोडलाई चाहिँ हाम्रो MySQL डाटाबेससँग कनेक्ट गराउने काम गर्छ है। यो इम्पोर्टेन्ट हो, यो एक्जाममा सोध्ने गरेको छ, त्यही भएर चाहिँ तपाईहरुले यसलाई चाहिँ राम्रोसँग याद गर्नु होला है। अब जाउँ हामीहरू क्वेसन 5 तर्फ। क्वेसन 5 मा के भनेको छ भने which statement is used to delete a table in SQL. SQL मा चाहिँ कुन स्टेटमेन्ट चाहिँ एउटा टेबल डिलिट गर्नको लागि युज गरिन्छ भनेको छ। यो चारवटा अप्सन मध्ये कुन स्टेटमेन्टले चाहिँ एउटा टेबललाई चाहिँ डिलिट गर्न हेल्प गर्छ SQL मा, त्यो सोधेको है हामीलाई। तब यसमा चाहिँ कुन एन्सर हो त हाम्रो यसमा एन्सर हो हाम्रो ड्रप है। यसमा के हो एन्सर हाम्रो ड्रप हो। यो ड्रपले के गर्छ भने हाम्रो पुरै जुन एउटा टेबल हुन्छ त्यो टेबललाई डिलिट गर्ने काम गर्छ कि है। ल त्यसै गरी अब जाउँ हामीहरू क्वेसन 6 तर्फ। क्वेसन 6 मा के भनेको छ भने with SQL how do you select all the records from a table named NEB Where the value of the column department is CDC भन्छ है। ल अब यो क्वेसनले के भन्न खोजेको त्यो बुझौँ है पहिले। विथ एसक्यूएल, एसक्यूएलसँग होइन, एसक्यूएलमा भन्न खोजेको हो। How do you select all the records from a table named NEB। के छ भन्छ, एउटा के छ टेबल नेम के छ हाम्रो एनइबी भन्ने टेबल नेम छ हैन। यो टेबल नेमबाट तपाईहरु कसरी चाहिँ जम्मै रेकर्ड चाहिँ सिलेक्ट गर्न सक्छौ भनेको छ। Where the value of the column department is CDC। के भन्छ भने जहाँ चाहिँ के हुनु पर्यो, डिपार्टमेन्ट भन्ने कलमको भ्याल्यु के हुनु पर्यो, सिडिसी हुनु पर्यो भन्छ है। अब हेर मैले फर्स्ट क्वेसनमा तपाईहरुलाई के बताएको थिएँ, एउटा सिन्टेक्स बताएको थिएँ। त्यहाँ चाहिँ मैले के गर्नुपर्छ भनेको थिएँ, सिन्टेक्समा सबभन्दा पहिले के हुन्छ, सिलेक्ट हुन्छ हैन। त्यसै गरी हाम्रो के हुन्छ, कलम नेम हुन्छ हैन। कलम नेम पछि के हुन्छ, फ्रम, त्यसपछि टेबल नेम, त्यसै गरी वेयर, त्यसपछि कन्डिसन टेस्ट है। अब हेर हामीलाई के भनेको छ भने यहाँ क्वेसनमा के भनेको छ, how do you select all the records, all the records भनेको छ, सबै रेकर्ड हामीले सिलेक्ट गर्न भनेको छ भने मैले के भनेको थिएँ त्यति बेला के हुन्छ, स्टार भन्ने युज हुन्छ, कलम नेम हुँदैन कि के हुन्छ, स्टार युज हुन्छ। त हाम्रो के हुनु पर्यो, सबभन्दा पहिले सिलेक्ट पछि के हुनु पर्यो, स्टार हुनु पर्यो है, जुन चाहिँ यहाँ छ सबै अप्सनमा select star, select star, select star भनेको छ। त्यसपछि के भनेको थियो, फ्रम भनेको थियो, त्यो फ्रम के छ सबैमा छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, सबैमा चाहिँ के छ, फ्रम छ। त्यसै गरी के भनेको थियो, टेबल नेम। अब टेबल नेम के छ हाम्रो, टेबल नेम्ड एनइबी, त table name NEB, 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 NEB योमा पनि सबैमा छ भने। अब त्यसपछि के भनेको थियो, वेयर के हुनु पर्यो, त्यसपछि वेयर भन्ने लेखेको हुनु पर्यो। त यहाँ हेर, यसमा पनि वेयर छ, यसमा पनि वेयर छ, यसमा पनि वेयर छ, यसमा पनि वेयर छ, मतलब चारै अप्सन के छन्, सही छन् यहाँसम्म है। अब त्यसपछि के भन्छ भने, अब के हुन्छ भने लास्टमा डिपार्टमेन्ट। अब हामीलाई चाहिँ लास्टमा के भनेको थियो, कन्डिसन टेस्ट गर्ने भनेको थियो है। ल यहाँ हेर, यो चाहिँ के भनेको थियो, कन्डिसन टेस्ट गर भनेको थियो नि हामीलाई। अब कन्डिसन टेस्ट, कन्डिसन के दिएको छ भने हामीलाई कन्डिसन यहाँ हेर, where the value of the column department is CDC। के हुनु पर्यो, जुन कलम डिपार्टमेन्ट छ त्यसको भ्याल्यु के हुनु पर्यो, सिडिसी हुनु पर्यो। त त्यसको लागि के गर्नु पर्यो, where department equals to CDC। त कन्डिसन टेस्ट भनेको यो। अब हाम्रो यहाँ के भयो सही, सी अप्सन, किनभने यहाँ चाहिँ के गरिएको छ, is exactly CDC is equal to वर्डमा लेखेको छ कि वर्डमा मानिँदैन। यहाँ जस्तै यसमा पनि is not in CDC, यो त सिधै रङ भइहाल्यो। अब हामीलाई के गरेको छ, यहाँ चाहिँ where department equals to CDC भनेको छ भने यो चाहिँ अप्सन के हुन्छ हाम्रो सही हुन्छ कि है, किनभने हाम्रो यहाँ चाहिँ के छ, यो अपरेटर युज गरेको छ, यहाँ चाहिँ वर्डमा युज गरेको छ, यो वर्डमा चाहिँ युज गर्न मिल्दैन कि। हामीले के गर्नुपर्छ, हाम्रो जुन कन्डिसन छ त्यो चाहिँ के गर्नुपर्छ, अपरेटर युज गरेर लेख्नुपर्ने हुन्छ कि। त्यही भएर यहाँ चाहिँ डिपार्टमेन्ट इक्वल्स टु सिडिसी भन्ने यो अप्सन के हो त सही हो है। ल अब हाम्रो सेभेन क्वेसनमा के छ भने सेभेनमा which key is an attribute of a table that matches a primary key attribute in another table to create a relationship. यसमा चाहिँ हामीलाई के भनेको छ भने तल दिएका की मध्ये चारवटा की दिएका छन्, which key is an attribute, यो चारवटा की मध्ये कुन त्यस्तो एट्रिब्युट हो जसले चाहिँ के गर्छ, एउटा टेबलको प्राइमरी कीलाई, table that matches a primary key attribute in another table, एउटा टेबलको प्राइमरी कीलाई चाहिँ अर्को टेबलको प्राइमरी कीसँग कनेक्ट गरेर तिनीहरू बिच चाहिँ के गर्छ, क्रिएट अ रिलेसनसिप, तिनीहरू बिच चाहिँ रिलेसनसिप क्रिएट गर्छ भन्यो। कुन कीले चाहिँ एउटा टेबलको प्राइमरी कीलाई अर्को टेबलको प्राइमरी कीसँग जोडेर ती दुई टेबल बिच चाहिँ रिलेसनसिप कुन कीले चाहिँ क्रिएट गर्छ भन्छ है। त्यो भनेको हाम्रो के हो भने सिधै फोरेन की भनेर बुझ्नु है। यदि हामीलाई चाहिँ एउटा टेबलदेखि अर्को टेबलमा चाहिँ रिलेसनसिप क्रिएट भनेर हामीलाई क्वेसन सोधेको छ भने त्यति बेला हामीले के बुझ्नु पर्यो, त्यहाँ चाहिँ के युज हुन्छ, फोरेन की भनेर युज हुन्छ है। अब चाहिँ हामीहरू क्वेसन 8 तर्फ। क्वेसन 8 मा के भनेको छ भने what is called the user has identified via a user name and password in DBMS। यदि कुनै एउटा DBMS मा कुनै एउटा युजरले आफ्नो युजर नेम र पासवर्ड युज गरेर के गर्छ, आफ्नो आइडेन्टिटी आइडेन्टिफाइड गर्छ भने त्यसलाई चाहिँ हामीहरू के भन्छौँ भनेर क्वेसन सोधेको है। त्यसलाई चाहिँ हामीहरू के भन्छौँ, अथेन्टिकेसन भन्छौँ है। अब के हुन्छ भने यहाँ अथोराइजेसन पनि छ। अब कुनै स्टुडेन्टलाई कन्फ्युजन हुनसक्छ, अथोराइजेसन हो कि अथेन्टिकेसन हो। अब अथेन्टिकेसनमा के बुझ्यो भने यदि कुनै युजरले चाहिँ आफ्नो युजर नेम र पासवर्ड युज गरेर DBMS के गर्छ, आफ्नो आइडेन्टिटी आइडेन्टिफाइड गर्छ भने त्यो भनेको अथेन्टिकेसन हो। अथोराइजेसन भनेको के हो भने अथेन्टिकेसन पाइसकेपछि त्यो युजर नेमले, त्यो युजरले आफ्नो युजर नेम र पासवर्ड दिइसकेपछि त्यो के हुन्छ, आइडेन्टिफाइड हुन्छ, त्यसले के गर्छ, भित्र एक्सेस गर्न पाउँछ भने। अब अथोराइजेसनले के भन्छ भने कुन पार्ट चाहिँ त्यो युजरलाई चाहिँ एक्सेस गर्न दिने, कुन पार्ट चाहिँ त्योबाट हाइड गर्ने, त्यो काम कसको हो त, अथोराइजेसनको है। त्यसै गरी अब जाउँ हामीहरू 9 क्वेसनमा। 9 क्वेसनमा के भनेको छ भने Which of the following SQL statement is used to delete rows from a database table? के भन्छ भने तल दिएका एसक्यूएल स्टेटमेन्ट मध्ये कुन एसक्यूएल स्टेटमेन्टले चाहिँ एउटा डाटाबेस टेबलमा भएको रोलाई चाहिँ डिलिट गर्नको लागि युज गरिन्छ है। यहाँ के भनेको छ भने एउटा टेबलको रोलाई डिलिट गर भनेको छ है। अब कन्फ्युजन यो नपर्नु होला कि हामीलाई चाहिँ पुरै टेबल डिलिट गर्न भनेको छ भनेर। अघि मैले के भनेको थिएँ भने एउटा टेबललाई चाहिँ हामीले डिलिट गर्नु छ भने त्यति बेला के युज हुन्छ, ड्रप भन्ने स्टेटमेन्ट युज हुन्छ। तर यहाँ चाहिँ के भनेको छ भने एउटा डाटाबेस टेबलभित्रको एउटा रोलाई चाहिँ है, रोजलाई यदि हामीहरूले के गर्नु छ डिलिट गर्नु छ भने त्यति बेला के कुन स्टेटमेन्ट युज हुन्छ, त्यति बेला युज हुन्छ डिलिट भन्ने स्टेटमेन्ट युज हुन्छ है। त यसको एन्सर के भयो, डिलिट है। अब चाहिँ हामीहरू क्वेसन 10 तर्फ। क्वेसन 10 मा के भनेको छ भने a field that is used to uniquely define a particular record in a table is called. के भनेको छ, त्यस्तो फिल्ड, एउटा फिल्ड जसले चाहिँ के गर्छ एउटा कुनै पर्टिकुलर रेकर्डलाई चाहिँ के गर्छ युनिकली डिफाइन गर्नुको लागि युज गरिन्छ भने त्योलाई चाहिँ के भन्छ हामीहरू है, त्यसलाई चाहिँ के भनेर चिनिन्छ, त्यो भनेको हाम्रो के हो त प्राइमरी की। यसको एन्सर के हो, प्राइमरी की। किनभने हाम्रो प्राइमरी की भनेको के हो, प्राइमरी कीले के गर्छ कुनै एउटा पर्टिकुलर रेकर्डलाई के गर्छ युनिकली के गर्छ डिफाइन गर्छ कि है। ल यदि हामीले कुनै ठाउँमा चाहिँ युनिकली डिफाइन भनेर क्वेसन सोधेको छ भने त्यति बेला के बुझ्ने, हाम्रो प्राइमरी की भनेर बुझ्ने है। अब चाहिँ हामीहरू क्वेसन 11 तर्फ। क्वेसन 11 मा के भनेको छ भने dot dot is not the data type of MS Access. कुन चाहिँ यो तल दिएका अप्सन मध्ये एउटा एमएस एक्सेसको डाटा टाइप होइन भन्छ है। अब यसमा कुन हो त यसको एन्सर फर्म हो है। किनभने नम्बर, टेक्स्ट, मेमो भनेको के हुन् त data type of MS Access हुन्, फर्म भनेको डाटा टाइप होइन। त्यही भएर यसको एन्सर के हुन्छ, फर्म हुन्छ है। अब चाहिँ हामीहरू क्वेसन 12 तर्फ। क्वेसन 12 मा के भनेको छ भने the primary key does not accept, primary कीले accept गर्दैन भन्यो, के एक्सेप्ट गर्दैन त नल भ्याल्यु। यसको एन्सर सिधै कहाँ छ हामीहरू नल भ्याल्यु। त प्राइमरी कीले कहिले पनि नल भ्याल्युलाई चाहिँ एक्सेप्ट गर्दैन। इम्पोर्टेन्ट हो है यो बुझ्नु। एउटा कुरा के बुझ्नु भने हाम्रो चाहिँ अघि हामीले भनेका थिए यदि चाहिँ कुनै ठाउँमा चाहिँ युनिकली डिफाइन भन्ने कुरा आयो भने त्यति बेला हामीले के बुझ्ने प्राइमरी की होइन। जस्तै यहाँ छ प्राइमरी की युनिकली डिफाइन गरेको छ भने प्राइमरी की हो भनेर बुझ्ने। यदि हामीलाई चाहिँ के भनेको छ हाम्रो चाहिँ प्राइमरी कीले के एक्सेप्ट गर्दैन त नल भ्याल्यु। प्राइमरी कीमा के हुन्छ कुनै न कुनै भ्याल्यु हुने नै भयो है, युनिक भ्याल्यु हुने भयो, त्यहाँ चाहिँ खाली राख्न मिल्दैन, त्यहाँ चाहिँ हाम्रो नल भ्याल्यु चाहिँ त्यसले एक्सेप्ट गर्दैन। यदि नल भ्याल्यु भयो भने त्यसले के हुन्छ एरर दिने गर्छ। त्यही भएर चाहिँ यहाँ के भन्ने the primary key does not accept null value है। अब 13 नम्बर क्वेसनमा के भनेको छ भने dot dot is the DBMS भन्छ होइन, dot dot is the database management system भन्छ। अब यो चारवटा अप्सन मध्ये कुन डाटाबेस म्यानेजमेन्ट सिस्टम हो त ए भन्ने, फक्स प्रो भन्ने के हो त हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टम हो। अब यो MS Excel, Lotus 1 2 3 छ, यिनीहरू भनेको हामीलाई के भन्छ स्प्रेडसिट एप्लिकेसनहरू हुन्। यो चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टम होइन है। MS Excel, Lotus 1 2 3 भनेको के हो त स्प्रेडसिट हाम्रो एप्लिकेसन हुन् भने फक्स प्रो के हो त डाटाबेस म्यानेजमेन्ट सिस्टम हो है। अब चाहिँ हामीहरू लास्ट क्वेसनतर्फ। लास्ट क्वेसनमा के भनेको छ भने 14 मा in MS Access we enter data using. अब हामीहरू चाहिँ एमएस एक्सेसमा हामीहरू चाहिँ डाटा इन्टर गर्छौँ युजिङ के युज गरेर, हाम्रो के युज गरेर हामीहरू चाहिँ डाटा इन्टर गर्छौँ त त्यो भनेको के हो हाम्रो फर्म र टेबल। फर्म र टेबललाई युज गरेर हामीहरू के गर्छौँ हाम्रो एमएस एक्सेसमा चाहिँ डाटाहरूलाई चाहिँ इन्ट्री गर्छौँ कि। त्यही भएर यसको एन्सर के भयो D, both A and B भनेको यसको के भयो एन्सर भयो है। ल अब हाम्रो फर्स्ट च्याप्टरमा इम्पोर्टेन्ट रहेका एमसिक्युज भनेका यति नै छन् हैन, योभन्दा बढी पनि हुन सक्छन्। अब त्यो तपाईँहरू चाहिँ बुकदेखि अथवा डिफ्रेन्ट सोर्सहरूदेखि हेर्न सक्नुहुन्छ, तर मेन इम्पोर्टेन्ट भनेकै हाम्रो यो यतिभित्र चाहिँ छन् है। Important MCQs for first chapter भनेका यति तपाईँहरूले पढ्यो भने लगभग 3 मार्क्स फिक्स हुन्छ है। ल अब चाहिँ हामीहरू च्याप्टर 2 को एमसिक्युज डिस्कसनतर्फ। अब यो च्याप्टरदेखि चाहिँ हाम्रो के गर्छ भने एउटा क्वेसन चाहिँ एमसिक्यू आउँछ 1 मार्क्सको, कुनै साल 2 पनि सोधिन सक्छ, कुनै साल 3 पनि हैन, यो चाहिँ फिक्स हुँदैन, तर योबाट चाहिँ खासमा चाहिँ के सोध्नुपर्छ 1 मार्क्सको सोध्नुपर्छ है एमसिक्यू। ल च्याप्टर 2 छ जस्तै डाटा कम्युनिकेसन एन्ड नेटवर्किङ भन्ने च्याप्टर 2 छ। अब त्योमा चाहिँ फर्स्ट क्वेसन के छ भने which of the following is an example of a public IPv4 address भन्छ है। हामीलाई के भनेको छ भने तल दिएका चारवटा अप्सन मध्ये कुन अप्सन चाहिँ हाम्रो चाहिँ पब्लिक IPv4 एड्रेसको चाहिँ इक्जाम्पल हो भनेर सोध्छ है। ल अब यसमा चाहिँ म सिधै तपाईँलाई एन्सर बताउनु भन्दा पनि अब म चाहिँ विथ रिजन चाहिँ तपाईँहरूलाई बताउन चाहन्छु है, किनभने मैले यदि विथ रिजन बताएँ भने भोलि यस्तै टाइपको अलिक घुमाएर क्वेसन आइदियो भने तपाईँहरू त्यसलाई पनि ट्याकल गर्न सक्छौँ कि। त्यही भएर मैले जस्ट एन्सर मात्र बताउँदै छैन कि म कुन एन्सर चाहिँ कसरी भयो त्यसको रिजन पनि तपाईँहरूलाई चाहिँ दिएर चाहिँ तपाईँहरूलाई चाहिँ क्लियर गर्न चाहन्छु है। त्यही भएर अब म एन्सर भन्नुभन्दा पहिले के बताउन चाहन्छु भने यहाँ चाहिँ पब्लिक IPv4 address भनेको के हो, प्राइभेट IPv4 address चाहिँ कुन रेन्जमा पर्छ भनेर बताउँछु है। ल यहाँ हेर, जस्तै मैले यहाँ लेखेको छु वानमा के छ भने 10.0.0.0 to 10.255.2.255.255 यो रेन्जमा छ भने त्यो चाहिँ क्लास ए को के हुन्छ, प्राइभेट आइपी एड्रेस हुन्छ है, प्राइभेट आइपी एड्रेस। त्यसै गरी टूमा छ 172.16.0.0 to 172.31.255.255। यो भनेको के हो त, यो रेन्जमा पर्ने जति पनि आइपी एड्रेस छन् त्यो भनेको class B private IP address हुन् है। ल अब त्यसै गरी थर्डमा छ 192.168.0.0 to 192.168.255.255। यो रेन्जमा पर्ने जति पनि आइपी एड्रेस छन् त्यसलाई के भन्छ, class C private IP address भन्छ है। अब हेर, योभन्दा बाहेक कुनै पनि तपाईँले देख्यो भने त्यसलाई के भनिदिनु सिधै पब्लिक आइपी एड्रेस हो भनेर भनिदिने है। ल अब त्यसै गरी यहाँ हेर, फर्स्टमा के भनेको छ 192.168.1.1। अब यो कुन रेन्जमा पर्दैछ त, यो थर्ड रेन्जमा पर्दैछ क्लास सीको, यो के हो प्राइभेट आइपी एड्रेस, त यो प्राइभेट आइपी एड्रेस भयो। त्यसै गरी हाम्रो चाहिँ बीमा 172.16.110.1, यो 172 को रेन्जलाई चाहिँ हामीहरू केमा पर्छ भनेको थिएँ, क्लास बीको प्राइभेट आइपी एड्रेसमा पर्छ भने यो त्यसै गरी 10.10.10.10 यो चाहिँ हाम्रो क्लास ए को प्राइभेट आइपी एड्रेसमा पर्छ कि। त यो तिनवटा भनेको के हो त हाम्रो प्राइभेट आइपी एड्रेस हुन्। तर हामीलाई इक्जाम्पल के को सोधेको हो, पब्लिक IPv4 एड्रेसको भने। अब यसमा चाहिँ एन्सर के भयो त, डी भन्ने के हो यसको एन्सर हो है। ल यो भनेको हाम्रो के हो, पब्लिक आइपी एड्रेस। यिनीहरू भनेको के हो त हाम्रा डिफ्रेन्ट क्लासका के हो त प्राइभेट आइपी एड्रेस हुन् है। ल अब सेकेन्ड क्वेसनमा के भनेको छ भने टूमा which of following IP address valid. अब के हुन्छ भने तल दिएका चारवटा IPv4 address मध्ये कुन चाहिँ भ्यालिड छ भनेर सोध्छ है हामीलाई। ल अब हेर फर्स्टमा यो 192.168.1.1 यो भनेको हाम्रो के हो IPv4 address हो है। तर यो के छ 257.2.5.1 छ। अब के हुन्छ भने हाम्रो के बुझ्यो भने IPv4मा के हुन्छ रेन्ज के हुन्छ 0 to 255 मात्र हुन्छ कि। अब यहाँ 257 छ भने यो IPv4मा पर्दैन भनेर बुझ्नु है। त्यसै गरी EEE.000.333.000। ल अब यसमा हेर यहाँ के छ भने नन न्युमेरिक क्यारेक्टर छ कि, जस्तै ई छ नि, यो भनेको के हो न्युमेरिक क्यारेक्टर होइन। त हाम्रो के हुन्छ भने IPv4मा जति पनि हाम्रो क्यारेक्टर हुन्छन् सबै के हुन्छ न्युमेरिकल हुन्छ कि, न्युमेरिकल भ्याल्यु हुनुपर्छ। तर यहाँ के छ यो चाहिँ के छ हाम्रो क्यारेक्टर फर्ममा छ, नन न्युमेरिक छ होइन। त्यही भएर यो चाहिँ के हो हाम्रो चाहिँ IPv4मा पर्दैन यो पनि है। त्यसै गरी यहाँ के छ 202.70.71.262। यो भनेको के छ हाम्रो 0 देखि 255 को रेन्जमा पर्दैछैन, त्यही भएर यो पनि हाम्रो भ्यालिड IPv4 address भएन। ल यो पनि भएन, यो पनि भएन, यो पनि भएन भने हाम्रो यो त मैले स्टार्टिङमा भनिसकेको थिएँ यो चाहिँ IPv4 address नै हो है। ल यो चाहिँ हाम्रो के छ सही छ, अरू यिनीहरू चाहिँ हाम्रो के छन् रङ आइपी एड्रेस छन् है। ल अब चाहिँ हामीहरू क्वेसन 3 तर्फ। क्वेसन 3मा के भनेको छ भने a collection of hyperlinked documents on the internet is called. के भनेको छ भने इन्टरनेटमा हाइपरलिङ्क डकुमेन्टको कलेक्सनलाई के भनिन्छ भने है। के हो त हाम्रो यसको एन्सर हो WWW, world wide web है। अब यो त बच्चा छँदा तपाईँहरूले पढिसक्नु भएको होला होइन, WWW भनेको के हो त कलेक्सन अफ हाइपरलिङ्क डकुमेन्ट्स है। ल अब चाहिँ हामीहरू क्वेसन 4 तर्फ। क्वेसन 4मा के भनेको छ भने coaxial cable is an example of. Coaxial cable कसको इक्जाम्पल हो त यो चारवटा अप्सन मध्ये कसको इक्जाम्पल हो? जस्तै communication software, guided transmission media, unguided transmission media, all of them भनेको छ है। यसको एन्सर हो गाइडेड ट्रान्समिसन मिडिया है। यसको एन्सर गाइडेड ट्रान्समिसन मिडिया किन हो भने कोक्सियल केबल भनेको के हो त वायर हो कि एउटा। त हाम्रो गाइडेड ट्रान्समिसन मिडियामा के हुन्छ वायर थ्रु चाहिँ के हुन्छ ट्रान्समिसन गरिन्छ है। त्यही भएर चाहिँ गाइडेड ट्रान्समिसन मिडिया यसको के भयो त एन्सर भयो, किनकि कोक्सियल केबल के हो त एउटा गाइडेड ट्रान्समिसन मिडिया हो, that means wired transmission media हो। गाइडेड ट्रान्समिसन मिडिया भनेको अथवा वायर्ड ट्रान्समिसन मिडिया भनेको कुरा एकै हो है। ल अब यो चाहिँ हाम्रो कोक्सियल केबल भनेको एउटा गाइडेड ट्रान्समिसन मिडियाको इक्जाम्पल हो, किनकि हाम्रो गाइडेड ट्रान्समिसन मिडियामा के हुन्छ वायरको युज गरिन्छ होइन। त अब यो कोक्सियल केबल भनेको पनि के हो वायर हो, त्यही भएर यो चाहिँ कसको इक्जाम्पल भयो गाइडेड ट्रान्समिसन मिडियाको है। त्यसै गरी फिफ्थ क्वेसन छ in which topology connected with other two computers in circular form.
अब के भनेको छ भने कुन टोपोलोजीमा चाहिँ दुईवटा कम्प्युटरहरू सर्कुलर फर्ममा चाहिँ कनेक्ट हुन्छन् भन्यो है। त्यो भनेको के हो त? अब सिधै हाम्रो के छ सर्कुलर फर्म भन्ने बित्तिकै हाम्रो के बुझ्ने रिङ भन्ने टोपोलोजी हो भनेर बुझ्ने है। रिङ भनेको हाम्रो के हो? सर्कल नै हो नि, त्यही भएर हाम्रो सर्कुलर फर्ममा जुन टोपोलोजी हुन्छ त्यसलाई के भन्छ हामीहरू रिङ टोपोलोजी भन्ने गर्छौँ है। ल अब हामीहरू हेरौँ सिक्स्थ क्वेसन। सिक्स्थ क्वेसनमा के भनेको छ भने which is default subnet mask for the class C IP address. अब हामीलाई के भनेको छ भने क्लास सी आइपी एड्रेसको लागि डिफल्ट सबनेट मास्क कुन हो त यो चारवटा अप्सन मध्ये है। अब यो चारवटा मध्ये कुन एन्सर सही हो भनेर थाहा पाउनुको लागि सबभन्दा पहिले म तपाईँलाई के बताउन चाहन्छु भने यहाँ चाहिँ के छन् तिनवटा के छन् त हाम्रो क्लास ए, क्लास बी र क्लास सी को के छ त हाम्रो डिफल्ट सबनेट मास्क छ। अब हेर है, क्लास ए को लागि के हुन्छ 255.0.0.0 है, यो भनेको के भयो त क्लास ए को लागि डिफल्ट सबनेट भयो है। त्यसै गरी 255.255.0.0 यो के भयो त क्लास बी को लागि डिफल्ट सबनेट मास्क भयो है। त्यसै गरी 255.255.255.0 यो भनेको के भयो त क्लास सी को लागि डिफल्ट सबनेट मास्क भयो है। ल अब हामीहरू हेरौँ क्वेसनलाई है। क्वेसनमा के भनेको थियो हामीलाई सी आइपी एड्रेसको लागि डिफल्ट सबनेट मास्क के हुन्छ। ल हेर, क्लास सी को लागि के हुन्छ डिफल्ट सबनेट मास्क के हुन्छ 255.255.255.0। ल अब यसमा कहाँ छ त त्यो यहाँ हेर बीमा के छ हाम्रो क्लास सी को आइपी एड्रेसको लागि डिफल्ट सबनेट मास्क राखेको छ है। ल यो भयो एन्सर है। ल अब जाउँ हामीहरू सेभेन्थ क्वेसनमा। सेभेन्थ क्वेसनमा के भनेको छ भने what does MAC stands for in MAC address. MAC एड्रेसमा MAC भनेको के हो त, म्याकको फुल फर्म के हो त त्यो सोधेको हामीलाई। अब त्यो म्याकको फुल फर्म के हुन्छ त मिडिया एक्सेस कन्ट्रोल है। ल यसमा बुझाउनु पर्ने केही छैन, मैले सिधै एन्सर भने है। त्यसै गरी अब एट्थ क्वेसनमा के भनेको छ भने which one is not network topology. यो मध्ये कुन चाहिँ नेटवर्क टोपोलोजी होइन है। स्टार नेटवर्क टोपोलोजी हो, रिङ पनि नेटवर्क टोपोलोजी हो, बस पनि नेटवर्क टोपोलोजी हो, तर क्लाइन्ट सर्भर चाहिँ हाम्रो नेटवर्क टोपोलोजी होइन है। यो चाहिँ के हो आर्किटेक्चर हो है। ल त्यसै गरी नाइन्थ क्वेसनमा के छ which is not a guided media. ल अब हामीलाई के भनेको छ भने यो मध्ये चाहिँ कुन चाहिँ गाइडेड मिडिया होइन भनेर सोधेको छ है। सबभन्दा पहिले हामीले गाइडेड मिडिया भनेको के हो त्यो बुझ्नु पर्यो। गाइडेड मिडिया भनेको जसमा चाहिँ के हुन्छ वायरको युज गरेर ट्रान्समिसन गरिन्छ भने त्यसलाई चाहिँ गाइडेड मिडिया भन्छ। अब यसमा चाहिँ को यसको एन्सर को होला त, यसको एन्सर कुनमा चाहिँ हाम्रो वायर युज हुँदैन त, त्यो भनेको हाम्रो के हो सी। सेटेलाइटमा हाम्रो के युज हुँदैन, वायर चाहिँ युज हुँदैन, त्यही भएर यसको एन्सर के भयो यो भयो है सेटेलाइट। ल गाइडेड मिडिया चाहिँ कुन होइन योमा सेटेलाइट होइन है, किनकि युटिपी भनेको गाइडेड मिडिया हो, किनकि यो भनेको वायर हो। त्यसै गरी एसटिपी भनेको पनि हाम्रो के हो वायर नै हो। त्यसै गरी फाइबर अप्टिक भनेको पनि वायर नै हो होइन। त यिनीहरू के भयो त गाइडेड मिडियाको इक्जाम्पल भयो। तर सेटेलाइटमा के हुन्छ वायर चाहिँ युज हुँदैन, त्यही भएर यो चाहिँ हाम्रो के भयो एन्सर भयो है यसमा। ल अब टेन्थ क्वेसनमा के भनेको छ भने which refers to the communication media. यो मध्ये कुन चाहिँ कम्युनिकेसन मिडिया हो भनेर सोधेको छ। अब कम्युनिकेसन मिडिया भनेको जसबाट चाहिँ हामीहरू केही कुरा ट्रान्सफर गर्न सक्छौँ। अब युटिपी केबलबाट पनि हामीहरू ट्रान्सफर गर्न सक्ने हो, फाइबर अप्टिक केबलबाट पनि हामीहरू केही कुरा आफ्नो इन्फर्मेसन चाहिँ ट्रान्सफर गर्न सक्ने हो। त्यसै गरी सेटेलाइटबाट पनि हामीहरू म्यासेजहरू इन्फर्मेसनहरू सेयर गरिराखेका हुन्छौँ। त्यही भएर यो तिनवटा के हो त हाम्रो कम्युनिकेसन मिडिया हुन्। त्यही भएर यसको एन्सर के हुन्छ डी हुन्छ, अल अफ the above है। सबै के हुन्छ हाम्रो कम्युनिकेसन मिडिया हुन् है। ल अब हामीहरू जाउँ इलेभेन्थ क्वेसनमा। इलेभेन्थ क्वेसनमा के भनेको छ भने dot dot refers to the sending, receiving and processing of information by electronic means. यसको एन्सर हुन्छ बी कम्युनिकेसन है। Communication refers to the sending, receiving and processing of information by electronic means है। कम्युनिकेसन भनेको के हो त हाम्रो sending, receiving and processing of information by electronic means. Electronics मिन्सको use गरेर हामीले कुनै हाम्रो चाहिँ इन्फर्मेसनलाई चाहिँ सेन्ड गर्छौँ अथवा रिसिभ गर्छौँ अथवा प्रोसेस गर्छौँ भने त्यसलाई के भन्छ कम्युनिकेसन भन्छ है। ल अब लास्टमा छ यसमा 12मा which device is necessary to operate the internet. Internet operate गर्नको लागि कुन डिभाइस चाहिँ नेसेसरी हुन्छ है। ल सिडी रम भनेको के हो हाम्रो, यो त स्टोरेज डिभाइस हो, यसको इन्टरनेटमा कुनै काम हुँदैन इन्टरनेट युज गर्नको लागि, त यो भएन। त्यसै गरी आइएसपी भनेको के हो त इन्टरनेट सर्भिस प्रोभाइडर हो, यो एउटा कम्पनी हो, यो कुनै डिभाइस होइन, त यो पनि भएन। हामीलाई चाहिँ डिभाइस कुन भनेर सोधेको छ। अब त्यसै गरी मोडेम, मोडेम भनेको के हो हाम्रो डिभाइस हो जसले चाहिँ के गर्छ हाम्रो इन्टरनेट अपरेट गर्नको लागि हाम्रो के हुन्छ नेसेसरी हुन्छ है। त यसको एन्सर के हुन्छ मोडेम हुन्छ है। ल सेकेन्ड च्याप्टरमा यति नै छन् होइन। सेकेन्ड च्याप्टरको यति क्वेसनहरू तपाईँहरूले हेर्नुभयो भने यसबाट चाहिँ 1 मार्क्सको सोध्छ, योबाट चाहिँ 1 मार्क्स फिक्स आउँछ है तपाईँहरूको। अब चाहिँ हामीहरू च्याप्टर 3 तर्फ। च्याप्टर 3 देखि हामीलाई चाहिँ 3 मार्क्सको एमसिक्यू सोध्छ, that means 3वटा क्वेसन सोध्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ राम्रोसँग ध्यान दिनु होला, 3 मार्क्सको सोध्छ हैन। च्याप्टर 3 मा के छ भने वेब टेक्नोलोजी सेकेन्ड पार्ट है। ल अब चाहिँ हामीहरू फर्स्ट क्वेसनतर्फ। फर्स्ट क्वेसनमा के भनेको छ भने what is the correct syntax for a for loop in JavaScript. जाभास्क्रिप्टमा for लुपको syntax कुन चाहिँ करेक्ट छ यो चारवटा अप्सन मध्ये भनेर हामीलाई सोधेको छ है। ल अब चाहिँ हामीहरू अप्सनतर्फ। अप्सनमा जानुभन्दा पहिले हामीले के बुझ्नुपर्छ भने फोर लुपमा के हुन्छ भने सबभन्दा पहिला के हुन्छ, इनिसियलाइजेसन हुन्छ, त्यसपछि कन्डिसन टेस्ट हुन्छ र त्यसपछि के हुन्छ इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट हुन्छ है। ल अब हामीहरू फर्स्ट अप्सन हेरौँ। जस्तै फर्स्ट अप्सनमा के छ, इनिसियलाइजेसन छ, त्यसपछि कन्डिसन टेस्ट छ, त्यसपछि इन्क्रिमेन्ट डिक्रिमेन्ट छ, यो सही छ है। त्यसै गरी सेकेन्ड अप्सनमा जाउँ, यसमा के छ, इनिसियलाइजेसन छ, त्यसपछि कन्डिसन टेस्ट छ, त्यसपछि के छ, इन्क्रिमेन्ट डिक्रिमेन्ट छ। तर यहाँ के छैन भने आईलाई चाहिँ भ्यार हो भनेर, भ्यारिएबल हो भनेर यहाँ चाहिँ डिक्लेयर गरेको छैन कि, त्यही भएर यो के भयो त रङ भयो, यो चाहिँ के छ सही छ है। ल त्यसै गरेर सीमा चाहिँ हेरौँ। सीमा के छ, for var I equals to 0 initialization गरेको छ, त्यसपछि कन्डिसन टेस्ट गरेको छ, तर यहाँ चाहिँ इन्क्रिमेन्ट डिक्रिमेन्ट छैन, त्यही भएर यो पनि रङ भयो। त्यसै गरी for var I less than 5, यो त सिधै रङ भइहाल्यो, किनकि यो त फर्स्टमा कन्डिसन टेस्ट गरेको छ, फर्स्टमा हामीले के गर्नु हो इनिसियलाइजेसन गर्नु हो, यो पनि रङ भइहाल्यो। त हाम्रो सही एन्सर के हो यसको ए हो है। ल अब चाहिँ हामीहरू क्वेसन 2 तर्फ। क्वेसन 2 मा के भनेको छ भने which PHP function is commonly used to execute SQL queries on a database connection established using MySQLi extension. अब हेर है, ल यसमा हामीलाई के भनेको छ भने कुन PHP function चाहिँ कमनली के हुन्छ युज हुन्छ के को लागि, डाटाबेस कनेक्सन बनाउनुको लागि। कुन हो यसको एन्सर? यसको एन्सर हो MySQLi query है। यो MySQLi क्वारीले के गर्छ भने हाम्रो डाटाबेससँग कनेक्सन बनाउनुको लागि के हुन्छ कमनली युज हुन्छ है PHP फङ्सनमा। ल यसको एन्सर MySQLi query भयो है। ल अब चाहिँ हामीहरू क्वेसन 3 तर्फ। क्वेसन 3 मा के भनेको छ भने which of the given sign is used as a shortcut for jQuery. जेक्वारीको लागि कुन साइन चाहिँ हाम्रो एज अ सर्टकटको रूपमा युज हुन्छ भनेर सोधेको छ है। ल यसको एन्सर हो the dollar sign. कहाँ छ हाम्रो the dollar sign? सीमा। यो चाहिँ हाम्रो के हुन्छ जेक्वारीको लागि के हुन्छ एज अ सर्टकटको रूपमा युज गरिन्छ है the dollar साइनलाई है। ल अब चाहिँ हामीहरू फोर्थ क्वेसनमा। फोर्थ क्वेसनमा के भनेको छ भने which jQuery method is use to hide selected elements. हाम्रो चाहिँ कुन जेक्वारी मेथड चाहिँ सिलेक्टेड एलिमेन्टलाई चाहिँ हाइड गर्नुको लागि युज गरिन्छ भनेर सोधेको छ। यसमा चाहिँ एन्सर हो ए है। हाइड भन्ने यो मेथड चाहिँ के हुन्छ हाम्रो सिलेक्टेड एलिमेन्टलाई चाहिँ हाइड गर्नुको लागि के हुन्छ युज गरिन्छ है जेक्वारीमा। त्यसै गरी अब जाउँ फिफ्थ क्वेसनमा। फिफ्थ क्वेसनमा के भनेको छ भने which method is use to returns today's date and time in PHP। यो मध्ये कुन मेथड चाहिँ हाम्रो के हुन्छ PHP मा चाहिँ टुडेको आजको डेटलाई चाहिँ डेट र टाइमलाई चाहिँ रिटर्न गर्नुको लागि युज गरिन्छ भनेर सोधेको छ है। आजको डेट र टाइमलाई चाहिँ कुन मेथडले चाहिँ रिटर्न गर्छ त? अब यसको एन्सर हो हाम्रो सी है। सी कहाँ छ? डेट भन्ने मेथडले के गर्छ हाम्रो PHP मा आजको डेट र टाइमलाई चाहिँ के गर्छ रिटर्न गर्ने काम गर्छ है यो मेथडले। ल अब चाहिँ हामीहरू क्वेसन 6 तर्फ। क्वेसन 6 मा के भनेको छ भने what is the correct syntax for referring to an external JavaScript script. हाम्रो एक्सटर्नल जाभास्क्रिप्ट लेख्नुको लागि कुन चाहिँ करेक्ट सिन्टेक्स हो भनेर सोधेको छ यो अप्सनहरूमध्ये है। अब यसमा हामीहरू जाउँ। अब यसमा एन्सर कुन हो भने script src equals to neb.js script है। यो भनेको हाम्रो यसमा चाहिँ करेक्ट। ल अब चाहिँ हामीहरू क्वेसन 7 तर्फ। क्वेसन 7 मा के भनेको छ भने what would be the value of z in the given code in JavaScript है। हामीलाई चाहिँ एउटा कोड दिएको छ जाभास्क्रिप्ट कोड हैन, त्यसमा चाहिँ जेडको भ्याल्यु के हुन्छ भनेर हामीलाई चाहिँ पत्ता लगाऊ भनेको छ है। ल कोड के दिएको छ भने भ्यार x equals to 5 एउटा भ्यारिएबल छ जसमा चाहिँ एक्सको भ्याल्यु के दिएको छ 5 दिएको छ र अर्को भ्यारिएबल छ वाइ जसमा चाहिँ वाइको भ्याल्यु 2 दिएको छ। र त्यसै गरी अब के गरेको छ भने भ्यार जेड बराबर एक्स मोडुलस वाइ लेखेको छ है। अब जेडको भ्याल्यु यहाँदेखि के होला त अब हामीले पत्ता लगाउनु छ है। ल यो चाहिँ कसरी पत्ता लगाउनु पर्छ? मोडुलसको मिनिङ के हो भने मोडुलसको मिनिङ हो यसले चाहिँ रिमाइन्डर लेख्ने काम गर्छ कि यसले के आउटपुट दिन्छ रिमाइन्डर है। एक्सलाई वाइले भाग गर्दा रिमाइन्डर कति बच्छ त त्यो यसले आउटपुट दिन्छ है। मोडुलस देख्ने बित्तिकै के बुझ्नु पर्यो यसले आउटपुट दिने के हो त यसको रिमाइन्डर है। ल जस्तै मानौ यहाँ चाहिँ के गरेको छ जेड बराबर यहाँ चाहिँ के गरेको छ भने जेड बराबर के गरेको छ एक्स मोडुलस 2 लेखेको छ है। एक्स भनेको के छ 5 छ यहाँ हेर है, एक्स के छ 5 छ, 5 मोडुलस अनि हाम्रो चाहिँ वाइ भनेको के छ 2 छ है। ल अब 2 ले 5 लाई भाग गर्यो भने रिमाइन्डर कति बच्छ 2 ले 5 लाई भाग गर्यो भने 2 2 जा 4, रिमाइन्डर के बच्छ 1। त यसको एन्सर के भयो 1। ल अब 1 कहाँ छ एमा छ भने ए यसको के भयो एन्सर भयो है।
ल अब हामीहरू जाउँ क्वेसन 8 तर्फ। क्वेसन 8 मा के सोधेको छ भने which is the correct open tag and close tag for PHP script. PHP स्क्रिप्टका लागि कुन ट्याग चाहिँ ओपन ट्याग र क्लोज ट्यागको लागि करेक्ट छ भनेर सोधेको छ है। यसको एन्सर हो अब हाम्रो बी है। यसमा सिधै याद गर्ने हो, यो ओपन ट्याग र क्लोज ट्यागको लागि PHP स्क्रिप्टमा कुन युज हुन्छ त, यो चाहिँ हाम्रो tag question mark PHP question mark अनि ट्याग भनेर हाम्रो चाहिँ के हुन्छ, यो चाहिँ युज हुन्छ है हाम्रो चाहिँ PHP स्क्रिप्टमा ओपन र क्लोज ट्यागको लागि। अब चाहिँ हामीहरू क्वेसन 9 तर्फ। क्वेसन 9 मा के भनेको छ भने which of the following is the correct way of defining a variable in PHP। PHP मा भ्यारिएबल डिफाइन गर्ने करेक्ट वे कुन हो त यो चारवटा मध्ये हामीलाई त्यो सोधेको है। ल हेर, एमा छ dollar variable name equals to value. अब यसमा हेर है, यो भ्यारिएबल अलग छ, नेम अलग छ, यो चाहिँ सिधै रङ भइहाल्यो, किनकि हाम्रो के हुन्छ भ्यारिएबल नेम एउटै हुनुपर्छ, यहाँ चाहिँ अलग अलग दिएको छ, त्यही भएर यो रङ भइहाल्यो है। अब बीमा छ dollar variable dash name equals to value semicolon. अब यसमा चाहिँ के गरेको छ, यो ड्यासले के गरेको छ भने यो दुईटालाई, यो दुईटा के छन् अलग अलग वर्ड छन्, तर यो दुईटालाई एउटै बनाइदिएको छ कि, त्यही भएर यो एउटै वर्ड भनेर बुझ्नुपर्छ, त्यही भएर यो चाहिँ सही छ। त्यसै गरी भ्याल्यु पनि छ हाम्रो, त्यसपछि सेमिकोलन छ, त्यही भएर यो चाहिँ के हुन्छ सही हुन्छ है। यहाँ हेर यसमा पनि सेम छ है, तर dollar variable dash name equals to value same छ, तर यहाँ चाहिँ सेमिकोलन छुटेको छ। अब सेमिकोलन छुट्यो भने यो रङ भइहाल्यो, त्यही भएर यो चाहिँ के छ रङ छ, हाम्रो चाहिँ बी सही छ है। अब सी हेर डीमा चाहिँ के छ डलर भ्यारिएबल, यसमा पनि के छ अलग अलग छ कि भ्यारिएबल नेम, अनि यहाँ चाहिँ बराबर पनि छैन भने यो आफै रङ भइहाल्यो, त यसको एन्सर हो बी है। अब त्यसै गरी 10th क्वेसनमा छ JavaScript is dot dot. JavaScript के हो त अब यो चारवटा मध्ये जाभास्क्रिप्ट के हो त हाम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज है, त यसमा चाहिँ हामीले टिक गर्ने। त्यसै गरी 11th क्वेसनमा के सोधेको छ भने PHP stands for, PHP को फुल फर्म के हो भनेर सोधेको छ है। PHP को फुल फर्म हुन्छ हाम्रो हाइपर टेक्स्ट प्री प्रोसेसर है, त यसको एन्सर हो ए है। ल अब हामीहरू हेरौँ 12th question, data types in JavaScript are. जाभास्क्रिप्टमा data types कति टाइपको छन् भनेर सोध्न खोजेको हो कि। यसमा के हो त हाम्रो प्रिमिटिभ एन्ड नन प्रिमिटिभ है। हाम्रो जाभास्क्रिप्टमा के हुन्छन् टु टाइपको के हुन्छन् डाटा टाइप हुन्छन्, प्रिमिटिभ र नन प्रिमिटिभ है। र लास्टमा सोधेको छ 13thमा concat function is dot dot. Concat function के हो त हाम्रो कन्क्याट फङ्सन भनेको स्ट्रिङ मेथड है। यसमा चाहिँ एन्सर के हुन्छ बी हुन्छ है। ल अब जाउँ हामीहरू च्याप्टर 4 को एमसिक्युजतर्फ। अब यसमा चाहिँ सिलेबसको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने योबाट चाहिँ एमसिक्यू क्वेसनहरू सोध्ने गरेको छैन है। 8 मार्क्सको सोध्छ, 8 मार्क्सको एउटा प्रोग्राम सोध्छ। अब तर कहिलेकाहीँ के गर्छ भने 1-2 मार्क्सको योदेखि पनि एमसिक्युज हालेकै हुन्छ है इक्जाममा। त्यही भएर चाहिँ मैले चाहिँ च्याप्टर 4 को एमसिक्युज पनि लिएर आएको छु। च्याप्टर 4 रहेको छ प्रोग्रामिङ इन सी है। ल अब हेरौँ फर्स्ट क्वेसन, यसमा चाहिँ के छ what is the correct syntax to declare a structure in C. सीमा चाहिँ स्ट्रक्चर डिक्लेयर गर्नको लागि करेक्ट सिन्टेक्स कुन हो भनेर सोधेको छ है। अब यसमा चाहिँ एन्सर कुन हो त डी हो। डी किन हो भने हाम्रो चाहिँ स्ट्रक्ट के हुन्छ किवर्ड हुन्छ, त्यसपछि चाहिँ के हुन्छ स्ट्रक्चर नेम हुन्छ, हामीले स्ट्रक्चरको नेम दिनुपर्छ, त्यसपछि कर्ली ब्राकेट स्टार्ट हुन्छ र क्लोज हुन्छ। यो भनेको हाम्रो के हो त correct syntax to declare a structure in C है। अब हेर जस्तै स्ट्रक्ट छ तर यसमा चाहिँ स्ट्रक्चर नेम छैन। अब यसमा स्ट्रक्ट छ तर यसमा चाहिँ के छ स्क्वायर ब्राकेट छ, स्क्वायर ब्राकेट त हुँदैन, यहाँ चाहिँ के हुन्छ कर्ली ब्राकेट युज हुन्छ। त्यसै गरी यहाँ डिफाइन लेखेको छ, फर्स्टमा के हुन्छ स्ट्रक्ट हुन्छ, यो पनि रङ भयो है। त्यही भएर यो सब रङ छन्, यो चाहिँ सही छ है डी। ल अब चाहिँ हामीहरू सेकेन्ड क्वेसनमा in C which operator is use to get the address of a variable. सीमा चाहिँ कुन अपरेटरले चाहिँ एउटा भ्यारिएबलको चाहिँ एड्रेस निकाल्ने काम गर्छ भनेर सोधेको छ है हामीलाई। त यसमा चाहिँ एन्सर कुन हो यसको बी। एम पर्सेन्टले के गर्छ यसले चाहिँ कुनै एउटा भ्यारिएबलको चाहिँ एड्रेस निकाल्नको लागि हामीलाई के गर्छ हेल्प गर्छ कि है। ल अब चाहिँ हामीहरू क्वेसन 3 तर्फ। क्वेसन 3 मा भनेको छ which of the following is true about file asterisk FAT है। यो यसको मिनिङ के हो त त्यो सोधेको है हामीलाई। यसको मिनिङ हो हाम्रो चाहिँ file is a structure and FAT is a pointer to the structure of file type है। यसमा चाहिँ के हो फाइल भनेको एउटा के हो स्ट्रक्चर हो र एफएटी भनेको के हो त pointer to the structure of file हो है। ल अब चाहिँ हामीहरू क्वेसन फोर्थतर्फ। क्वेसन फोर्थमा के भनेको छ भने what is the output of this statement print %d comma a plus plus bracket close in C programming है। अब हेर यसमा के छ भने यो ब्राकेट क्लोज जुन छ नि यसको ओपन कहाँ भएको छ त, जस्तै यो क्लोज छ यसको लागि ओपन छ, यो क्लोज छ यसको लागि ओपन छ, तर यो क्लोज छ यसको लागि ओपन कहाँ छ त छैन नि। त यो के छ भने सिन्ट्याक्स एरर छ कि यहाँ आउटपुट के आउने हो अब एरर आउने हो। यसको एन्सर के भयो सी है, किनकि यसको लागि के छ यहाँ ओपन भन्ने काहीँ पनि छैन, यो क्लोज ब्राकेटको लागि ओपन ब्राकेट काहीँ पनि छैन, त्यही भएर यो के छ सिन्ट्याक्स एरर छ है। यसको आउटपुट के आउने भयो एरर आउने भयो। अब चाहिँ हामीहरू फिफ्थ क्वेसनतर्फ। फिफ्थ क्वेसनमा के भनेको छ भने which statements is are true to open a binary file record.dat for reading and writing. Reading र राइटिङ गर्नुको लागि यो record.dat भन्ने फाइललाई चाहिँ कसले चाहिँ ओपन गर्छ त रिडिङ र राइटिङको लागि? यसको एन्सर हो डी है। ल अब चाहिँ हामीहरू क्वेसन सिक्सतर्फ। क्वेसन सिक्समा के भनेको छ भने what is the output of C program. यो हामीलाई तल एउटा सी प्रोग्राम दिएको छ, यसको आउटपुट के हो भनेर हामीलाई चाहिँ बताऊ भनेर भनेको छ है। ल प्रोग्राम हेरौँ। प्रोग्राममा void main int b, b equals to 25, b को भ्यालु के दिएको छ 25 दिएको छ र यो कमेन्ट आउट गरेको छ है। यसको मिनिङ के पनि हुँदैन है यसमा, जस्ट यसले के गरेको छ भने बी मेमोरी लोकेसन, बी को मेमोरी लोकेसन 1234 हो भनेर जस्ट हामीलाई बताएको मात्र हो है। ल अब त्यसै गरी int star p, that means pointer p भन्नु खोजेको हो। त्यसपछि p equals to ampersand of b, त्यसपछि semicolon print f percent d percent d, यसमा चाहिँ ampersand of b comma p। अब हेर है यसमा प्रिन्ट के हुन्छ त? अब यहाँ हेर पर्सेन्ट डीमा के छ एम्पर्सेन्ट अफ बी, यसको मिनिङ के भयो बीको एड्रेस, बीको एड्रेस के छ बीको एड्रेस बी मेमोरी लोकेसन यो है। यो चाहिँ के छ बीको एड्रेस 1234 छ। त फर्स्टमा प्रिन्ट के होला 1234। ल 1234 फर्स्टमा कहाँ छ यहाँ छ, त्यसपछि यहाँ छ है। अब अर्को के छ पीको भ्याल्यु, पीको भ्याल्यु प्रिन्ट गर भन्छ। पीको भ्याल्यु के छ पीमा चाहिँ के छ भने एम्पर्सेन्ट अफ बी, बीको एड्रेस चाहिँ के छ पीमा स्टोर छ कि। त बीको एड्रेस के हो 1234, त 1234 के होला पीमा पनि प्रिन्ट होला, त 1234। त यसको एन्सर के भयो बी है। ल अब चाहिँ हामीहरू सेभेन्थ क्वेसनमा। सेभेन्थ क्वेसनमा के भनेको छ भने dot dot is a reserved word that has standard and predefined meaning in C. अब यसको एन्सर हो किवर्ड है। किवर्ड भनेको के हो? Keyword is a reserved word, keyword एउटा रिजर्भड वर्ड हो जसको चाहिँ के हुन्छ स्ट्यान्डर्ड र प्रिडिफाइन्ड मिनिङ हुन्छ सीमा है। ल अब त्यसै गरी जाउँ एट्थमा। एट्थमा के छ dot dot is a quantity that does not change during program execution. यसको एन्सर हो कन्सटेन्ट है। Constant is a quantity that does not change during program execution. Program execution हुने बेला कन्सटेन्टको क्वान्टिटी कुनै बेला पनि चेन्ज हुँदैन है, त्यही भएर यसको एन्सर हो बी। ल अब नाइन्थ क्वेसनमा के भनेको छ भने dot dot is a symbol that instructs C to perform some operation or action on one or more operands है। अब यसको एन्सर हो अपरेटर। के गर्छ operator is a symbol, operator एउटा सिम्बोल हो that instructs C to perform some operation or action on one or more operands. एक वा एकभन्दा बढी अपरेन्टहरूमा चाहिँ कुनै एक्सन पर्फर्म गर्नु छ भने त्यति बेला हामीले के युज गर्छौँ अपरेटरलाई युज गर्छौँ है। अपरेन्ट भनेको जस्तै ए छ बी छ है, यो भनेको अपरेन्ट हुन् र यो दुईवटामा चाहिँ कुनै एउटा एक्सन पर्फर्म गर्नु छ भने त्यति बेला हामीले चाहिँ के गर्छौँ युज अपरेटर, जस्तै प्लस माइनस, यिनीहरू भनेको के हुन् त अपरेटर हुन् है। ल अब जाउँ हामीहरू टेन्थ क्वेसनमा। टेन्थ क्वेसनमा के भनेको छ भने dot dot is something that an operator acts on है। के हो यसको answer operand. Operand is something that an operator acts on है। यसको मिनिङ के भयो भने अपरेन्ट भनेको त्यो चिज हो जसमा चाहिँ के हुन्छ अपरेटरले के गर्छ एक्ट गर्छ। जस्तै अपरेटर छ नि यो प्लस, यो अपरेटरले के गर्छ यो दुईवटा अपरेन्टमा चाहिँ के गर्छ एक्ट गर्छ कि, त्यही भएर operand is something that an operator acts on, अपरेटरले यो अपरेन्टमा चाहिँ के गर्छ एक्ट गर्छ भन्न खोजेको है। ल लास्ट क्वेसन भनेको छ 11मा dot dot is a symbolic name which is use to store different types of data in the computer's memory and may change during the program execution. अब यसको एन्सर हो variable. Variable is a symbolic name which is use to store different types of data in computer's memory and may change during the program execution. र हाम्रो के हो भेरिएबल भनेको एउटा सिम्बोलिक नेम हो जुन चाहिँ के हुन्छ हाम्रो डिफ्रेन्ट टाइपको डाटाहरूलाई चाहिँ स्टोर गर्नुको लागि के हुन्छ युज हुन्छ र जसको भ्याल्यु के हुन्छ प्रोग्राम एक्जिक्युसन हुने बेला टाइम टाइममा के हुन्छ चेन्ज हुँदै गर्छ है भेरिएबलको भ्याल्यु। ल अब चाहिँ हामीहरू च्याप्टर 5मा, यो च्याप्टर 5 देखि चाहिँ हामीलाई 1 मार्क्सको 1 क्वेसन चाहिँ एमसिक्यू सोध्ने गरेको छ र यो च्याप्टरको नेम रहेको छ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ है। ल यो सजिलो छ, यो हेरौँ है हामीहरू। फर्स्ट क्वेसनमा छ which of the following is not a OOP's concept. यो तल दिएका अप्सनमध्ये कुन चाहिँ ओओपीको कन्सेप्ट होइन भनेर हामीलाई सोधेको छ है। क्लास भनेको ओओपीको कन्सेप्ट हो, त्यसै गरी एक्सेप्सन चाहिँ होइन है, एक्सेप्सन यसको एन्सर हो। त्यसै गरी पोलिमर्फ, इन्क्याप्सुलेसन यो भनेको के हो त ओओपीका कन्सेप्ट हुन्, तर एक्सेप्सन भनेको ओओपीको कन्सेप्ट होइन है। ल अब सेकेन्ड क्वेसनमा छ what is called in class to wrapping hiding of data into a single unit. अब हाम्रो चाहिँ यो क्लासमा चाहिँ डाटाहरूलाई चाहिँ हाइड गर्ने जुन कन्सेप्ट छ त्यसलाई के भन्छौँ त, एउटा सिङ्गल युनिटमा डाटाहरूलाई हाइड गर्ने कन्सेप्टलाई के भन्छ भनेर सोधेको छ है। यसको एन्सर हो इन्क्याप्सुलेसन है। इन्क्याप्सुलेसनले के गर्छ भने हाम्रो चाहिँ क्लासमा चाहिँ के गर्छ डिफ्रेन्ट टाइपको डाटाहरूलाई चाहिँ एउटा सिङ्गल युनिटमा चाहिँ के गर्छ ऱ्याप गर्छ अथवा त्यसलाई चाहिँ बाँधेर राख्छ अथवा हाइड गरेर राख्छ है। अब चाहिँ हामीहरू थर्ड क्वेसनमा which feature of OOP is illustrated the code reusability है। यो चाहिँ के भनेको छ भने यो मध्ये चाहिँ कुन फिचरले चाहिँ ओओपीको कुन फिचरले चाहिँ हाम्रो चाहिँ कोड रियुजेबिलिटीको हाम्रो चाहिँ फिचर्स दिन्छ भनेको छ है। यसमा चाहिँ एन्सर हो इनहेरिटेन्स है। इनहेरिटेन्सले के गर्छ भने हामीलाई चाहिँ कोडलाई चाहिँ रियुज गर्न चाहिँ हेल्प गर्छ कि है। अब चाहिँ हामीहरू फोर्थ क्वेसनमा के भनेको छ भने which OOP feature allows a class to inherit properties and behaviour from another class. यसमा चाहिँ कुन ओओपी फिचरले चाहिँ एउटा क्लासमा भएको बिहेभियरलाई चाहिँ अर्को क्लासमा चाहिँ इनहेरिट गर्ने काम गर्छ भनेर सोधेको छ। त्यो भनेको के हो त हाम्रो इनहेरिटेन्सले गर्छ है। इनहेरिटेन्सले के गर्छ, एउटा क्लासमा भएको बिहेभियरलाई चाहिँ अर्को क्लासको प्रोपर्टीमा चाहिँ के गर्छ, इनहेरिट गर्ने काम गर्छ है। ल अब चाहिँ हामीहरू फिफ्थ क्वेसनमा के हो भनेको छ भने dot dot is a concept or thing with defined boundaries that are relevant to the problem we are dealing with. यसको एन्सर हो अब्जेक्ट है। Object is a concept or thing. Object एउटा कन्सेप्ट हो, एउटा थिङ हो जसले चाहिँ के गर्छ हाम्रो डिफ्रेन्ट बाउन्ड्रीलाई चाहिँ के गर्छ डिफाइन गर्ने काम गर्छ है। अब चाहिँ हामीहरू सिक्स्थ क्वेसनमा के सोधेको छ भने dot dot is a collection or group of similar objects that have the same properties, common behaviour and relationship. यसको एन्सर हो हाम्रो क्लास है। Class is a collection or group of similar objects that have the same properties, common behaviour and relationship. Class भनेको एउटा के हो त collection or group of similar object हो है। सिमिलर अब्जेक्टको कलेक्सन भनेको के हो त क्लास हो कि है। त्यही भएर यसको एन्सर के भयो, क्लास भयो। ल अब लास्टमा छ dot dot is a property that allows the reuse of an existing class to build a new class है। यसको एन्सर हो इनहेरिटेन्स है। Inheritance is a property that allows the reuse of an existing class. इनहेरिटेन्सले के गर्छ भने एउटा जुन एक्जिस्टिङ क्लास छ त्यसलाई चाहिँ रियुज गर्नको लागि चाहिँ के गर्छ हामीलाई चाहिँ एलाउ गर्छ। त्यही भएर यसको एन्सर के हो त इनहेरिटेन्स है। ल यसमा चाहिँ यति नै रहेका छन्, 1 मार्क्सको लागि सोध्छ। यसमा धेरै इम्पोर्टेन्ट क्वेसनहरू केही छैनन्, यही इम्पोर्टेन्ट हुन् होइन। जति मैले यहाँ चाहिँ लेखाएको छु यो इम्पोर्टेन्ट हुन्, यो याद गरेर जानु, 1 मार्क्स चाहिँ फिक्स आउँछ है। ल अब चाहिँ हामीहरू च्याप्टर 6 तर्फ। च्याप्टर 6मा पनि हाम्रो के सोध्छ भने 1 मार्क्सको क्वेसन सोध्छ, एउटा एमसिक्यू क्वेसन आउँछ। अब यो च्याप्टरको नाम रहेको छ सफ्टवेयर प्रोसेस मोडल है। ल अब हामीहरू जाउँ क्वेसनतर्फ। फर्स्ट क्वेसनमा के सोधेको छ भने which model of SDLC is characterized by a linear progression of phases from requirements gathering to maintenance. के सोधेको छ भने यो तल दिएका मोडलमध्ये कुन मोडलले चाहिँ हाम्रो लिनियर प्रोग्रेसन चाहिँ रिक्वायरमेन्ट ग्यादरिङदेखि लिएर मेन्टेनेन्सको चाहिँ फेजेसहरू कसले चाहिँ हामीहरूलाई चाहिँ लिनियरली प्रोग्रेसन बताउँछ भनेर हामीलाई सोधेको छ है। यसको एन्सर हो वाटरफल मोडल है। वाटरफल मोडलमा के हुन्छ भने लिनियर प्रोग्रेसन चाहिँ हाम्रो के हुन्छ देखाउने गर्छ कि हाम्रो रिक्वायरमेन्ट ग्यादरिङदेखि लिएर मेन्टेनेन्ससम्म वान बाई वान के गर्छ यसले चाहिँ हरेक फेजलाई चाहिँ के गर्छ डिफाइन गर्छ। त्यही भएर चाहिँ यसको एन्सर हो वाटरफल मोडल है। अब चाहिँ हामीहरू सेकेन्ड क्वेसनतर्फ। सेकेन्ड क्वेसनमा के सोधेको छ भने which SDLC phase is use to ensure quality software. तल दिएका अप्सनमध्ये कुन फेजले चाहिँ हाम्रो सफ्टवेयरको क्वालिटी इन्स्योर गर्नको लागि हेल्प गर्छ, चेक गर्नको लागि हेल्प गर्छ त? त्यो भनेको हाम्रो के हो टेस्टिङ। टेस्टिङले के गर्छ हाम्रो सफ्टवेयरको कति क्वालिटी छ भनेर हाम्रो के गर्छ इन्स्योर गर्छ कि सुनिश्चित गर्छ है, कतिको चाहिँ सफ्टवेयर के छ क्वालिटेटिभ छ भनेर है। अब चाहिँ हामीहरू क्वेसन थर्डतर्फ। क्वेसन थर्डमा के भनेको छ भने in which phase of SDLC software code is done. कुन एसडिएलसी फेजमा चाहिँ सफ्टवेयर कोडिङ चाहिँ गरिन्छ भनेको छ। त्यो भनेको के हो डेभलपमेन्ट। डेभलपमेन्ट फेजमा के गरिन्छ कोडिङ गरिन्छ है। ल अब चाहिँ हामीहरू क्वेसन फोर्थतर्फ। क्वेसन फोरमा के भनेको छ भने what software development approach should a company use if they want to consider the input of users in the development process. ल यसले के भनेको भने हाम्रो तल दिएका सफ्टवेयर डेभलपमेन्ट एप्रोचमध्ये कुन सफ्टवेयर डेभलपमेन्ट एप्रोचले चाहिँ हाम्रो युजरबाट चाहिँ इनपुट लिने काम गर्छ during the development process. Development process हुने बेला चाहिँ रेगुलरली चाहिँ युजरबाट चाहिँ इनपुटहरू लिने काम चाहिँ कुन सफ्टवेयर डेभलपमेन्ट एप्रोचले गर्छ त एजाइल। एजाइलले के गर्छ भने यो एजाइल सफ्टवेयर डेभलपमेन्ट एप्रोचमा के हुन्छ भने हामी चाहिँ के गर्छौँ डेभलपमेन्ट प्रोसेसमा हुन्छ त्यति बेला के गर्छौँ भने हामी चाहिँ युजरहरूबाट चाहिँ के गर्छौँ इनपुट माग्छौँ र त्यो इनपुटको अनुसार चाहिँ हामीहरू के गर्छौँ सफ्टवेयर डेभलप गर्छौँ कि है। अब चाहिँ हामीहरू क्वेसन फिफ्थतर्फ। क्वेसन फिफ्थमा के भनेको छ भने which of the following is the discovering requirement from a user in the requirement collection process. यसले के भनेको भने रिक्वायरमेन्ट कलेक्सन प्रोसेसमा यो मध्ये कसले चाहिँ हाम्रो चाहिँ रिक्वायरमेन्टलाई चाहिँ के गर्छ डिस्कभरिङ गर्ने काम गर्छ युजरबाट। यसको एन्सर हो रिक्वायरमेन्ट इलिसिटेसन है। यसले के गर्छ भने रिक्वायरमेन्ट इलिसिटेसनमा के गर्छ भने यसले चाहिँ हाम्रो युजरबाट के गर्छ भने रिक्वायरमेन्टहरू चाहिँ के गर्छ डिस्कभर गर्ने काम गर्छ कि रिक्वायरमेन्ट इलिसिटेसनले है।
ल यसको एन्सर के भयो? रिक्वायरमेन्ट इलिसिटेसन। त्यसपछि छ सिक्स्थ क्वेसनमा a set of program written for a computer to perform a particular task is called software. यो त के हो? बच्चा छँदा पढेको क्वेसन हो हैन। यो चाहिँ के हो? सेट अफ प्रोग्राम भनेको के हो त? सफ्टवेयर हो है। अब चाहिँ हामीहरू क्वेसन सेभेनतर्फ। क्वेसन सेभेनमा के भनेको छ भने dot dot defines a sequence of task that must be carried out to build new software है। यसको एन्सर हुन्छ सफ्टवेयर डेभलपमेन्ट प्रोसेस है। Software development process defines a sequence of task that must be carried out to build a new software. एउटा नयाँ सफ्टवेयर बनाउनुको लागि त्यहाँ चाहिँ के गरिन्छ भने सेट अफ सिक्वेन्स चाहिँ के गरिन्छ, पर्फर्म गरिन्छ, त्यसलाई चाहिँ के भन्छ हामीहरू सफ्टवेयर डेभलपमेन्ट प्रोसेस भन्छ है। ल यसको एन्सर के हो? सफ्टवेयर डेभलपमेन्ट प्रोसेस, जसले चाहिँ के डिफाइन गर्छ? सिक्वेन्स अफ टास्क, जसले गर्दा चाहिँ के हुन्छ हाम्रो सिक्वेन्स अफ टास्कलाई चाहिँ पर्फर्म गरेर त्यसले चाहिँ के गर्छ एउटा नयाँ सफ्टवेयर बनाउनुको लागि हेल्प गर्छ है। त्यसपछि छ एट्थ नम्बरमा एसडिएलसी स्ट्यान्ड्स फर। एसडिएलसीको फुल फर्म के हो त? सफ्टवेयर अथवा system development life cycle, B है। सफ्टवेयर अथवा सिस्टम डेभलपमेन्ट लाइफ साइकल भनेको के हो? एसडिएलसी हो है। अब चाहिँ हामीहरू क्वेसन नम्बर 9मा। क्वेसन नम्बर 9मा भनेको छ dot dot is also called a preliminary investigation or need analysis phase. यसको एन्सर हो सिस्टम स्टडी है। System study is also called a preliminary investigation or need analysis phase है। यो सिस्टम स्टडीले के गर्छ भने प्रिलिमिनरी इन्भेस्टिगेसन गर्छ कि हाम्रो चाहिँ कुनै एउटा चाहिँ एनालाइसिस गर्नुभन्दा पहिले के गर्छ, इन्भेस्टिगेसन गर्ने काम कसले गर्छ, सिस्टम स्टडीले गर्छ है। अब चाहिँ हामीहरू लास्ट क्वेसनमा के भनेको छ भने dot dot is to determine whether the whole process of system analysis leading to computerization would be worthwhile of the organization or not. अब यसको एन्सर हुन्छ हाम्रो चाहिँ फिजिबिलिटी स्टडी है। फिजिबिलिटी स्टडीले के गर्छ भने हाम्रो चाहिँ यो जुन चाहिँ हामीहरू एउटा प्रोसेस अथवा एउटा सिस्टम बनाउन लागेका छौँ त्यो सिस्टम अथवा सफ्टवेयर चाहिँ हाम्रो एउटा अर्गनाइजेसनको लागि वर्थ वाइल छ कि छैन अथवा बेनिफिसियल छ कि छैन भनेर डिसाइड गर्ने काम, डिटरमाइन गर्ने काम कसले गर्छ, फिजिबिलिटी स्टडीले गर्छ है। ल अब हामीहरू जाउँ लास्ट च्याप्टर 7मा। यो च्याप्टरदेखि एमसिक्यू सोध्दैन है, तर कुनै साल के हुन्छ सोधिन सक्छ है, तर सिलेबसमा चाहिँ योदेखि एमसिक्यू हाल्ने भनेर राखेको छैन, तर कुनै साल आउन सक्छ। त्यही भएर चाहिँ मैले यो च्याप्टरदेखिका इम्पोर्टेन्ट क्वेसन चाहिँ मैले यहाँ चाहिँ लिएर आएको छु है, एमसिक्यू इम्पोर्टेन्ट क्वेसन। ल यो च्याप्टर 7को नेम के रहेको छ, रिसेन्ट ट्रेन्ड्स इन टेक्नोलोजी है। ल फर्स्ट क्वेसनमा हेरौँ, आइओटी स्ट्यान्ड्स फर। आइओटीको फुल फर्म के हो त, इन्टरनेट अफ थिङ्स है, बी भन्ने यसको के हो एन्सर हो। ल अब चाहिँ हामीहरू क्वेसन 2 तर्फ। क्वेसन 2मा के भनेको छ भने which is not types of cloud services. तल दिएका अप्सनमध्ये कुन चाहिँ क्लाउड सर्भिसको टाइप होइन भनेर हामीलाई सोधेको छ। यसको एन्सर हो CaaS है। यो तिनवटा के हुन्छ हाम्रो क्लाउड सर्भिसेसको के हुन्छ टाइप हुन्, तर CaaS चाहिँ क्लाउड सर्भिसेसको टाइप होइन है। ल अब चाहिँ हामीहरू क्वेसन 3 तर्फ। क्वेसन 3मा के भनेको छ भने what devices are detecting and responding to changes in an environment that are embedded in smartphones and an integral part of the internet of things. ल यसमा के भनेको भने हामीलाई कुन डिभाइसले चाहिँ हाम्रो इन्भाइरोमेन्टमा भएको चेन्जलाई चाहिँ डिटेक्ट गर्ने काम गर्छ भनेर सोधेको है। त्यो भनेको के हो त हाम्रो सेन्सर। सेन्सर भनेको एउटा डिभाइस हो जसले के गर्छ हाम्रो इन्भाइरोमेन्टमा भएको चेन्जलाई चाहिँ के गर्छ डिटेक्ट गर्ने काम गर्छ है। र जुन चाहिँ के हुन्छ हाम्रो स्मार्टफोन अथवा इन्टरनेट अफ थिङमा चाहिँ के गरेको हुन्छ राखिएको हुन्छ सेन्सरलाई है। ल अब चाहिँ हामीहरू क्वेसन फोर्थतर्फ। क्वेसन फोरमा के सोधेको छ भने dot dot is the part of computer science concerned with designing intelligent computer system. यसको एन्सर हो आर्टिफिसियल इन्टेलिजेन्स है। ल आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो त एउटा पार्ट अफ कम्प्युटर साइन्स हो जसले के गर्छ इन्टेलिजेन्ट कम्प्युटर सिस्टमलाई चाहिँ डिजाइन गर्नमा चाहिँ के हुन्छ कन्सर्न हुन्छ है। ल अब हेरौँ फिफ्थ क्वेसन। फिफ्थ क्वेसनमा के सोधेको छ भने dot dot is the branch of technology that deals with the design, construction, operation and application of robots. ल यसको एन्सर हो रोबोटिक्स है। रोबोटिक्स भनेको एउटा ब्रान्च अफ टेक्नोलोजी हो जसले के गर्छ हाम्रो चाहिँ रोबोटहरूको कन्स्ट्रक्सन, अपरेसन गर्नमा चाहिँ के गर्छ डिल गर्छ है। ल अब जाउँ हामीहरू लास्ट क्वेसनमा। लास्ट क्वेसनमा के सोधेको छ भने dot dot is the use of various services such as software development platforms, servers, storage and software over the internet. यसको एन्सर हो क्लाउड कम्प्युटिङ है। Cloud computing is the use of various services such as software development platform, servers, storage and software over the internet. इन्टरनेटमा चाहिँ यदि हामीले चाहिँ सफ्टवेयर डेभलपमेन्ट प्लेटफर्महरू, सर्भरहरू, स्टोरेजहरू युज गर्छौँ भने त्यसलाई के भन्छौँ त हामीहरू क्लाउड कम्प्युटिङ भन्छौँ है। ल अब क्लास 12 कम्प्युटरमा रहेका इम्पोर्टेन्ट एमसिक्यू च्याप्टर वाइज यति नै रहेका छन् हैन। मैले चाहिँ सबै यो क्वेसन मोडलहरूबाट चाहिँ कलेक्सन गरेर चाहिँ यो चाहिँ तपाईहरुको लागि एन्सर पनि लिएर आएको थिएँ। अब मैले चाहिँ सबै क्वेसनहरू तपाईहरुलाई सिकाइसकेको छु। अब तपाईहरुले चाहिँ यो क्वेसनलाई राम्रोसँग प्र्याक्टिस गरेर यदि एक्जाममा गयो भने तपाईहरुको 9 मार्क्स फिक्स आउँछ है। ल, यो भिडियो यदि चाहिँ तपाईहरुलाई चाहिँ राम्रो लाग्यो अथवा तपाईहरुलाई चाहिँ इन्फर्मेटिभ लाग्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला है, यदि तपाईहरुलाई चाहिँ यो भिडियो चाहिँ इन्फर्मेटिभ लाग्यो भने है, नत्र चाहिँ नगर्नु होला है। Thank you for watching, thank you for supporting, see you next video.